Hello and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। अनि यस्तै छ अस्ट्रेलियन जिन्दगी, खायो बस्यो सुत्यो, काम गयो आयो, कलेज गयो आयो, फेरि खायो फेरि सुत्यो, यस्तै भइरहेछ। त्यही हो, यो भिडियोमा चाहिँ लाइक म अस्ट्रेलियामा लाइक पिआर पाउनु कतिको सजिलो छ होइन, अनि त्यसपछि पिआर पाउनलाई कुन कोर्सबाट आयो भने चाहिँ सजिलो हुन्छ र के के गर्नुपर्छ हामीले यहाँ आइसकेपछि पनि कति कुराहरू हुन्छ होइन। सो त्यो कुराहरू मेन्सन गर्नेछु। अनि त्यसपछि यो भिडियोको लागि चाहिँ एटोमिक GZ07 भन्ने ब्रोले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। सो यो आजको भिडियो त्यही टपिकमा हुन गइरहेछ होइन। So let's get into the video. Alright, अब यता अब अस्ट्रेलिया आइसकेपछि स्टुडेन्ट भिजामा आइन्छ या हुन्छ नि भिजिटिङ भिजामा आइन्छ। अनि स्टुडेन्ट भिजा 2 वर्ष 4 वर्ष सकिसकेपछि टिआर भिजामा बसिन्छ होइन। टिआर भिजा पनि 2 वर्ष 3 वर्ष कति वर्ष हुन्छ। सो त्यो भइसकेपछि चाहिँ अब के गर्ने त भन्ने कुरा हुन्छ होइन। अब घर फर्किने कि यहीँ बस्ने कि, अभियसली प्रायः सबैको चाहिँ त्यो लाइक यहाँ आइसकेपछि आफ्नो घर परिवारहरू मिस चाहिँ हुन्छ होइन, ठाउँ साथीभाइ धेरै मिस हुन्छ होइन। तर यहाँको लाइफस्टाइल हेरिसकेपछि प्रायःले चाहिँ यहीँ अब हुन्छ नि यहाँको इन्कमहरू अनि फेसिलिटिजहरू हेरिसकेपछि चाहिँ राम्रो कुराहरू पनि छ होइन। सो तिनीहरू हेरिसकेपछि चाहिँ यहीँ बसौँ भन्ने पनि सोच हुन्छ। अनि सो यहीँ बसौँ भन्ने सोच भन्दा पनि पिआरको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अझै कमाऊँ होइन, कमाएर अलिकति राम्रै लाइफस्टाइल बनाऊँ भन्ने सोच हुन्छ होइन। धेरैको सबैको त्यस्तै सोच हुन्छ। एन्ड अब मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि लाइक यो पिआर भनेको पर्मानेन्ट रेसिडेन्ट हो होइन। अहिलेसम्म चाहिँ हामी टेम्पोररी स्टुडेन्ट भिजा पनि टेम्पोररी हो, टिआर पनि टेम्पोररी, रेसिडेन्ट पनि टेम्पोररी हो। हाम्रो भिजा एक्सपायर भएपछि हामी फर्किनु पर्ने हुन्छ। तर पिआर पायो भने चाहिँ पर्मानेन्ट रेसिडेन्ट भनेको चाहिँ पर्मानेन्टली यहाँ बस्न पाउँछ, हजुरको भिजा कहिले पनि एक्सपायर हुँदैन होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ हामीले नेपालको नागरिकता केही गर्नु पर्दैन क्या। हाम्रो नेपालको नागरिकता पनि हुन्छ, यहाँको पिआर पनि हुन्छ क्या। That's it. हाम्रो नेपालको त्यो सिटिजनै छोड्नुपर्छ भन्ने हुँदैन। अनि यहाँनिर पछि अब सिटिजनको अफर आयो भने चाहिँ यहाँको सिटिजन हुनलाई चाहिँ छोड्नुपर्छ है। एन्ड अनि यहाँको लाइक पिआरलाई सिटिजनलाई हामी यो टेम्पोररी भिजामा भएकोहरूलाई भन्दा चाहिँ धेरै फेसिलिटिजहरू छ, धेरै हुन्छ नि डिस्काउन्टहरू हुन्छ, छुट्टै उनीहरूको अब छुट्टै हुन्छ क्या यहाँको सिटिजनलाई चाहिँ। त्यही हो मेन कुरो चाहिँ पिआर लिनुको लागि चाहिँ हाम्रो नागरिकता केही गर्नु पर्दैन है। नागरिकता हामी नेपाली नागरिक चाहिँ नेपालीकै हुन्छौँ। सो अब पिआरको लागि पिआर पाथवेमा जानको लागि चाहिँ कोर्सहरू चाहिँ कुन पढ्ने त, कुनबाट चाहिँ सजिलो हुन्छ भन्ने कुरा सोधिराख्नु भएको थियो है। सो कोर्स चाहिँ हामीले लाइक यसको लागि अहिले ट्रेन्डिङमा सजिलो भनेको चाहिँ नर्सिङको छ, हेल्थ केयरको छ होइन, अनि IT पनि छ, इन्जिनियरिङ छ, सिभिल इन्जिनियरिङहरू। अनि त्यसपछि अब मोस्टली चाहिँ मेडिकल ब्याकग्राउन्डबाट चाहिँ राम्रो हो। अनि त्यसपछि यो बायोटेक्नोलोजी भयो, अनि त्यसपछि यो अर्ली चाइल्डहुडहरू भयो होइन, अनि IT पनि भयो, अनि यो एकाउन्टिङ, अनि त्यसपछि कुकरी, यिनीहरूबाट चाहिँ अहिले अलिकति रिक्वायरमेन्ट्सहरू गाह्रो भएको छ है लाइक पिआर पाथवेको लागि चाहिँ। सो यहाँ अब यिनीहरू कोर्स पढिसकेपछि पिआर पाइन्छ नै भन्ने चाहिँ कन्फर्म हुँदैन होइन। त्यसको लागि केही क्राइटेरिया हुन्छ, इलिजिबल हुनुपर्छ त्यसको लागि, अनि एप्लाई गर्नुपर्छ, अनि बल्ल पाउन सकिन्छ होइन। सो अब इलिजिबल चाहिँ कसरी भइन्छ त भन्ने कुरा हो, भन्ने कुरा चाहिँ भन्छ है त। लाइक हामी पिआरको लागि इलिजिबल चाहिँ पढेर मात्र हुँदैन क्या। लाइक 2 इयर्स यो फिल्डमा पढ्यो, त्यो फिल्डमा पढ्यो, स्टडी डजन्ट म्याटर्स क्या पिआरको लागि। हजुरसँग स्किल्स कस्तो छ होइन। जस्तै अब मैले आइटीमा पढेर काम चाहिँ अब कुकरीतिर गरेको छु भने मैले चाहिँ 2 years, 3 years, 5000 hours होइन, फुल टाइम काम गरेर स्किल एसेसमेन्ट गरेर अनि बल्ल पिआरको लागि इलिजिबल हुन्छ क्या। तर मैले IT पढेर आइटीमै काम गरेँ भने चाहिँ लाइक 1 इयर, 2 इयरमा चाहिँ पिआर पाउन, पिआरको लागि इलिजिबल हुन्छ क्या। सो त्यस्तै गरी इच एन्ड एभ्री फिल्डमा चाहिँ त्यही हो है। हेल्थ केयर पढेर लाइक किचनमा काम गरेछ या अरू अरूमै काम गरेछ भने त्यो इलिजिबल हुँदैन क्या, स्किल एसेसमेन्ट गर्नुपर्छ होइन। सो it means like अब जुन सब्जेक्टमा जुन कोर्स लिएर यहाँ आउनुभएको छ, त्यसैमै काम गर्नुभयो भने चाहिँ सजिलो हुन्छ पिआर पाथवेको लागि चाहिँ है। तर अब अरू अरूमा पनि त स्कोप चाहिँ छ होइन पिआरको लागि। जस्तै लाइक अब त्यही भर्खर भने जस्तै कुकरीमा गऱ्यो भने लाइक मिनिमममा नि 2 टु 3 इयर्स गर्नुपर्छ, अनि त्यसपछि 5000 आवर पुग्नुपर्छ क्या इलिजिबल हुनलाई। सो सबैमा त्यस्तै हो है। अनि अब कुनै पनि कोर्समा पिआर पाउने नपाउने भन्ने हुँदैन। जस्तै अब एकाउन्टिङमा पिआर हटायो, कुकरीमा हटायो, त्यस्तो हुँदैन है। लाइक के हुन्छ भन्दाखेरि यो कोर्समा चाहिँ अब रिक्वायरमेन्ट चाहिँ बढाइदिएको क्या। जस्तै अब 2 इयर्सको ठाउँमा 3 इयर्स बनाइदिएको, त्यस्तो यस्तो रिक्वायरमेन्टहरू चाहिँ बढाएको। पाउनु चाहिँ सबैमा पिआर पाउन सकिन्छ है। जुनै कोर्स पढेर आए पनि हामी पिआर पाउन सकिन्छ। सिर्फ अब रिक्वायरमेन्ट बढाएर अलिकति गाह्रो सजिलो मात्र बनाइदिएको हो। होप सो हजुरहरूले बुझ्नुभयो होला है। त्यही हो। यहाँ आएर लाइक लिन नसकिने होइन, सकिन्छ, तर कति टाइम पछि, के पछि, आफ्नो टिआर पछि लिन सक्छ कि सक्दैन भन्ने कुरा मात्रै हो। सो यति नै गरौँ यो भिडियोमा। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद and thanks for watching. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, एन्ड के क्वेसन छ भने कमेन्ट गर्नु होला है, कमेन्टमा सोध्नु होला। So thanks for watching, see in the next video. Keep loving, keep supporting Miss Vlog. Peace.